ल रिता दिदीले रोपेको धान राम्रो फलोस्। दिदी कति मुरी फल्ला? ओ हिलो नफाल भाइ। हौ रवि लामिछानेले रोपेको।
चेतन गोतामे ज्यूको अलिकति काम गर्ने शैली फरक खालको शैली छ। उहाँले फरक शैली अपनाउँदा अपनाउँदै पनि हाम्रो यो धान रोपाइँको दिन धान रोपेर रोपाइँ कार्यक्रम गरेर उहाँले संस्थागत रूपमा रोपाइँ कार्यक्रम राख्नुभएको छ। उहाँको टिमलाई, उहाँको नेतृत्वको टिमलाई पनि धेरै धेरै धन्यवाद। खटिराख्नु भएको छ बहिनीहरू, बिहानैदेखि टी सर्ट र के अरे लुङ्गीमा आउनु भएको छ। यो आज मलाई असाध्यै रमाइलो लागेको छ।
ल दिदी नमस्कार नमस्कार। यो हो नि तरिका। म ठिक्क टाइममा आएछु। कन्टिन्यूको लागि त म नम्बर वानै हो कि।
उहाँलाई हाम्रो यस कार्यक्रममा हार्दिक। त्यसै गरी अतिथि आसन ग्रहणको लागि पुनः हामीले यसलाई निरन्तरता दिँदै अझै सफलता प्राप्त गर्ने दिशातिर लागिरहेका छौँ। संस्थाले गर्दै आइरहेको यस कार्यक्रम यस वर्ष पनि हामीले आयोजना गरेर निरन्तरता दिने प्रयास गरेका छौँ। हाम्रो कार्यक्रम।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक नमन टक्र्याउँछु। नमस्कार नमस्कार, नमस्ते।
यो त चाहियो होइन, दिदीले गाएको पनि चाहिन्छ।
यो औपचारिकतामा धेरै रमाउनु भन्दा पनि अब हामी साँच्चै नै रोपाइँ गरेर रमाउन पर्छ भन्ने मान्यता मैले पनि राख्दछु। धेरैजना दिदीबहिनीहरू वरिपरि हुनुहुन्छ, कलाकारहरू, राष्ट्रिय स्तरको कलाकारहरू आउनु भएको छ भनेर दिदीबहिनीहरू समय छुट्याएर आइराख्नु भएको छ। अवश्य पनि रोपाइँमा पनि हजुरहरू सामेल हुनुहुन्छ होला भन्ने आश पनि राख्दछु। यो मेलो छिट्टै सक्नुपर्छ। तपाईँहरू सबैजना अहिले रोपाइँमा आउनुहोला, म पनि जान्छु। र मेरो आज खासै रोपाइँमा आउने जस्तो ड्रेसअप चाहिँ भएन, किनभने म यो अहिले चाहिँ कार्यक्रमको सिलसिलामा सुर्खेतमा थिएँ। सुर्खेतबाट सिधै एयरपोर्टबाटै म यहाँ आएको हुनाले र योभन्दा पछि पनि मैले दुईवटा कार्यक्रमहरूमा सहभागिता जनाउनु पर्ने कारणले पनि म यो हिल र साडीमा छु। तर म यो खोलेरै यो साडीमै पनि म हिलमै भएर पनि म रोपाइँ गर्न तयार भएर आइराखेको छु। रोपाइँ गर्नुपर्छ। यो कृषि, हाम्रो देश कृषि प्रधान देश भनिन्छ, तर गाउँघरमा जाँदाखेरि बारी बाँझै छ, खेत बाँझै छ। त्यो कारणले नै गर्दा हामी अर्को विदेशमा, अर्को देशमा गएर रुनु परेको कारण पनि हो जस्तो मलाई लाग्छ। तर अब यहाँ चाहिँ हाम्रो कलाकार साथीहरूले सुन्धारा, विशेष गरी सुन्धारा समितिको अध्यक्षज्यू चेतन गोतामे ज्यूको अलिकति काम गर्ने शैली फरक खालको शैली छ। उहाँले फरक शैली अपनाउँदा अपनाउँदै पनि हाम्रो यो धान रोपाइँको दिन धान रोपेर रोपाइँ कार्यक्रम गरेर उहाँले संस्थागत रूपमा रोपाइँ कार्यक्रम राख्नुभएको छ। उहाँको टिमलाई, उहाँको नेतृत्वको टिमलाई पनि धेरै धेरै धन्यवाद। खटिराख्नु भएको छ बहिनीहरू, बिहानैदेखि टी सर्ट र के अरे लुङ्गीमा आउनु भएको छ। यो आज मलाई असाध्यै रमाइलो लागेको छ, तर फेरि आफूले लगाउनु नपाउँदा चाहिँ दुखी पनि छ। आज सबैजना यही ड्रेसमा खेती गरौँ। हामी आत्मनिर्भर हुनुपर्ने देश हाम्रो कृषिबाटै हो। कलाकारहरूले पनि कृषिलाई चासो दिइराखेको छ। यसलाई चाहिँ यो सांस्कृतिक पर्व पनि हो। यसलाई चाहिँ धान रोपाइँलाई असार 15लाई सांस्कृतिक पर्वको रूपमा पनि लिइन्छ। आज चाहिँ दही र चिउरा खुवाउनुहुन्छ होइन दिज्यू? दही चिउरा पनि खाइन्छ खाजाको रूपमा। अनि हाम्रो संरक्षकज्यूले गीत गाउनु भएको थियो, अझै एक टुक्का अझै गाउनुहुन्छ कि भन्ने आश थियो। आदरणीय दुर्गा रायमाझीज्यूको गीत गाउँदै अब बाँकी टुक्काहरू एक टुक्का मात्रै गाउनु भयो नि त, अब बाँकी टुक्काहरू बाजाको तालमा गाउँदै हामी रोपाइँ गर्नेछौँ। ए आमा पनि भन्ने हो? ल आमाहरूले एक टुक्का आउँछ, भाका आउँछ हजुरलाई? गाइदिउँ त। गर्नुभएकोमा सुन्दर समितिलाई धेरै धेरै धन्यवाद टक्राउँदै अर्जुन थापा दाई, तपाईँले बेलामै खेत किनेर राखिदिनु भएको थियो र हामी यहाँ खेत रोप्ने आउन पायौँ। मानस सदस्यज्यू, हाम्रो अर्जुन थापा दाईलाई धेरै धेरै धन्यवाद। र अब दही चिउरा खाँदै एउटा गीत गाउँछु, नाचेर हामी रोपाइँतिर लाग्छौँ है त। हिजो खाएको लाउरे चमेट आज नेबु मिठो, खाना क्या हो आमै अब तिम्रो आँटो पिठो। ए आमा खासै सानै छैन आमा तिम्री कान्छी छोरी, मै हुँ भन्ने मर्दा पनि मन मुटु चोरी। ए आमा
खेल्न पर्यो आज त। को हो यो? यो को? यो को? लाज नमानिकन है। हो।
बहिनी यहीँबाट आउनु म्याम, यहीँबाट पानी हालौँ न। अलि थोरै ल्याउनु, थोरै, एकदम थोरै ल्याउनु, थोरै दुई कुरा मात्रै ल्याउनु। नहाल्नु ल प्लिज, अझै एकदम थोरै। जय होस्, मानो रोपेर मुरी फलोस् एकदम होइन। जय होस्, धेरै धेरै।
ल रिता दिदीले रोपेको धान राम्रो फलोस्।
दिदी कति मुरी फल्ला?
ओ हिलो नफाल भाइ।
लामिछानेले रोपेको बाजा यहाँ हुनुपर्ने क्या नि यहाँ। यता सूर्य दाईले पनि भिडियो खिच्दै हुनुहुन्छ आज जापानबाट आएर नेपालमा। सूर्य खड्का दाईले खेलौँ हिलो खेलौँ, धान रोपाउँ धान रोपाउँ। ओके हिलो हाना हाना भइसक्यो त।
काकालाई बुलेट हान्छ नि थाहै हुन्न क्या अहिले।